My God, मलाई एकदमै त्यही भएर म नर्भस भइरहेको छु तपाईँहरूले घेरेर मलाई। ओ my God,
उहाँ लुकिरहनु भएको छ किनकि उहाँ चाहिँ कोरिया जान लागु भएर होला, धेरै राम्री भन्दिनँ, धेरै नै राम्री भएर आउनु भएको छ। सो के छ कोरियामा त्यस्तो
यो मलाई थाहा थिएन कि तपाईँहरू यसरी मलाई, म यति हजुर सबैजना हुनुहुन्छ यसरी भनेर।
कि समवान स्पेसल?
त्यो त धेरै दिनको मेहनत हुन्छ, हप्ता 10 दिनको मेहनतले नै मात्रै हुने हो।
अलिकति म अलिकति भइरहेको छु है।
अरू के कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्। रियालिटी सो हो यो भनेको, साँच्चीकै रियल नै हुन्छ, इमोसन्स पनि रियल हुन्छ र हामीले त्यहाँ एक टेकमा गर्ने हो, त्यो कुनै स्क्रिप्टेड होइन।
जी हजुरलाई सबैभन्दा पहिला त सुनाएर
हजुर धन्यवाद, नमस्ते सबैजनालाई।
तपाईसहित तपाईँको प्यारो झिजो, तपाईसहित तपाईँको प्यारो झिजो पनि जाँदै हुनुहुन्छ।
सरी, झिजो होइन जोजो, कहाँ झिजो भनेको त अर्कै वर्ड मिनिङ अर्कै लाग्छ, जोजो भन्छ।
ए जो हो, होइन ठाउँ ठाउँमा चाहिँ फरक फरक जो हो।
हजुर नमस्ते,
कस्तो हुँदैछ तपाईँको यात्रा चाहिँ? अब को को जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर हस्, thank you. हजुर
राजुजी सहित भोइस अफ नेपालको तपाईँ राजुजी मात्र।
हजुर, राजु दाईको मङ्गोलियन हार्टको 25औँ वर्ष पुरा गरेको पनि अब सबैलाई अवगतै छ होइन, उहाँहरूलाई बधाई छ। र Mongolian heart live in concert र साङ्गीतिक धमाका 2019 भनेर चाहिँ यो दोलखाली समाज, त्यसपछि आएर रामेछाप होइन, दोलखाली समाज, सिन्धुपाल्चोक समाज र रामेछाप सम्पर्क समितिको संयुक्त आयोजना। यो मलाई थाहा थिएन कि तपाईँहरू यसरी मलाई, म यति हजुर सबैजना हुनुहुन्छ यसरी भनेर। मलाई यदुजीले पनि भन्नु भएन, हाम्रो कोअर्डिनेटर है। Thank you, thank you so much. कतिखेर थाहा पाएको हो तपाईँले? ए हो, ओ my God, मलाई एकदमै त्यही भएर म नर्भस भइरहेको छु तपाईँहरूले घेरेर मलाई। ओ my God. हजुर,
अनि तपाईँको कति समय हो भन्नुहोस्?
अनि म यहाँ बोजो पनि खाइरहेको छु, घाँटी अलि मेरो ब्याटलको सुट भर्खरै सक्यो, ब्याटलको सुट सकेको भएर चाहिँ अहिले निस्किनु फुत्किन पाएको हामीहरू दुवैजना। अनि प्रकाश कटवालजी हुनुहुन्छ, अञ्जलीजी हुनुहुन्छ, अञ्जली अधिकारी। त्यसपछि आएर हजुर होइन, ब्याटल राउन्डको सुटिङ हुन्छ, त्यसपछि पोस्ट प्रोडक्सन हुन्छ, लाइभ मात्र लाइभ हुन्छ, अरू सबै त्यो त धेरै दिनको मेहनत हुन्छ, हप्ता 10 दिनको मेहनतले नै मात्रै हुने हो।
ब्याटल राउन्ड बल्ल सकेको हो?
एक दिनमा सुटिङ सकिने होइन, कतिलाई भ्रम छ, त्यो लुगा पनि एक दिनमा एउटा मात्र लाइन्छ, त्यसपछि रिप्लेस हुन्छ, हरेक दिन लुगा धोइन्छ र लगाइन्छ नेक्स्ट डे। त्यो पनि सबैले कमेन्ट्सहरू गरिराख्नुहुन्छ, एउटै लुगा हुन्छ तपाईँहरूको ब्लाइन्डमा भनेर, ब्लाइन्ड अडिसनमा। अनि ब्याटलको सकेर अब हामी निस्केको छौँ, त्यसपछि प्रताप दासजी पनि हुनुहुन्छ। अब हामी जम्बो टोली छौँ, सबैजना छिरिसक्नुभयो तपाईँहरूले।
तपाईँ चाहिँ सबभन्दा लास्टमा आइपुग्नु भयो।
अब यो डेजर्टको पालो लास्टमै आउँछ क्या, त्यही भएर। Anyway thank you so much हजुर सबैलाई है। अब भोइस अफ नेपाल हेरिराख्नु भएको र सबैले माया गरिदिनु भएको छ मलाई लगायत भोइस अफ नेपाल टिमलाई, thank you so much everyone है। यति माया, एउटा रियालिटी सो हो यो भनेको, साँच्चीकै रियल नै हुन्छ, इमोसन्स पनि रियल हुन्छ र हामीले त्यहाँ एक टेकमा गर्ने हो, त्यो कुनै स्क्रिप्टेड होइन, जे हामीलाई आउँछ मनमा सरर बग्दै बग्दै गर्ने काम हो है। एकदमै धेरै आवर्स काम गर्नु पनि पर्छ, तर राम्रो कामको लागि मेहनत चाहिँ गरिएको छ। हेरौँ।
तपाईँको टिममा जस्तो तपाईँलाई चाहिँ अहिले आज म सहित प्रमोदजी पनि सँगै भइदिएको भए हुन्थ्यो भन्ने भएको छ।
हजुर यस्तो हो, हाम्रो टिम पछि आफै पनि टुर हुन्छ होला, पछि भोइस अफ नेपाल कोचेसहरूको पनि हुनसक्छ होइन, त्यो भयो भने त धेरै राम्रो कुरा हो।
प्रमोदजी दाई
So I would love my team, my Voice of Nepal family to be, I mean together all the time, तर पनि त्यो पोसिबल हुन्न, सबैको आफ्नो कार्यव्यस्तता हुन्छ होइन। अरू के कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्। हजुर, ए अँ, मेरो नयाँ एल्बम आधार भाग 2 अब चाँडै नै रिलिज हुँदैछ।
त्यहाँ कुन गीत गाउँदै हुनुहुन्छ? थोरै गाइदिनुहोस् अनि तपाईँ।
अब होइन यसरी चाहिँ अहिले चाहिँ नगाउँ होइन, यो पब्लिक प्लेसमा अहिले यसरी गाउन थाल्यो भने सबै झन् भिड जम्मा हुन्छ होइन। सो नयाँ एल्बमको पनि अलमोस्ट 3टा जति, मिनिमम 3टा जति गीत प्रस्तुति दिँदैछु। अनि मेरो अरू हिट सङ्ग्सहरूको त लर्को तपाईँलाई थाहा छँदैछ अरे। हस्, thank you so much है।
ओके
हस् हस्, गड ब्लेस you all. अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हर जात जाति धर्म समुदायलाई सम्मान माया दिनुहोस्, किनभने माया दिए नै माया पाइन्छ। हस् त, नमस्ते, thank you.
सन्चै हुनुहुन्छ दाई? के हो दाई आज त
के कुन देश जान लाग्नु होला है?
कोरिया? ओके, अस्ति भर्खर अस्ट्रेलिया, फेरि कोरिया।
ए त्यो अस्तिको फोटो।
को को जाँदै हुनुहुन्छ तपाईँहरू?
प्रकाश दाइ,
हामी निकै ठुलै जम्बो टोली छ, राजु लामाज्यू, त्यसै गरी प्रताप दास, आस्था राउत, त्यसै गरी अब म आफै स्वयं होइन, थुप्रै टिमहरू, रमाइलो टिम छ।
स्वागत छ म्याम हजुरलाई सबै मिडियामा।
Thank you so much, thank you सबैजनालाई।
सो ओके, सो हामीले तपाईँलाई एयरपोर्टमा स्पट गऱ्यौँ है, के हो, कहाँ जाँदै हुनुहुन्छ, कहाँको यात्रा हो र के को लागि हो?
म अहिले कोरिया जाँदैछु। कोरियामा दुईवटा सो छ, बुसान र सोलमा। सो त्यहाँ छुसाक अहिले चलिरहेको छ। छुसाकको चाहिँ रमाइलो गर्नको लागि, छुसाक मनाउनको लागि सोको लागि जाँदैछु।
के सो यो एन्सर दिँदा पनि मलाई फिल भइरहेको छ एकदम एक्साइटेड हुनुहुन्छ कोरिया जानको लागि चाहिँ।
हजुर, एकदमै एक्साइटेड, किनभने लगभग 1.5 वर्ष पछाडि फेरि जाँदैछु नि त, अनि त्यहाँनिर त्यहाँको अडियन्सहरू सम्झेर सबै एकदम एक्साइटेड छु। एकदम राम्रो अडियन्स पाउँछु त्यहाँनिर म। सो
ओके, सो के छ र त्यहाँ त्यस्तो हुन्छ नि तपाईँलाई एकदम एकदम जान इन्ट्रेस्ट भएको र क्यामरा जस्तो प्यान गर्न पनि सक्छ, धेरै राम्रै भएर आउनु भएको छ, उहाँ लुकिरहनु भएको छ किनकि उहाँ चाहिँ कोरिया जान लागु भएर होला, धेरै राम्री भन्दिनँ, धेरै नै राम्री भएर आउनु भएको छ। सो के छ कोरियामा त्यस्तो हुन्छ नि
होइन, त्यस्तो त होइन, यो ट्राभलमा सजिलो हुन्छ नि त।
कि समवान स्पेसल
सो यतिकै क्याजुअल गेटअप होइन, यो यतिकै अलिकति हल्का।
पनि वेटिङमा हुनुहुन्छ कि?
होइन, त्यस्तो त नै, त्यस्तो त छैन। अहिले चाहिँ हाम्रो एकदम यो हतार भएको कारणले गर्दाखेरि अलिकति म अलिकति भइरहेको छु है। जस्ट त्यस्तो समवन स्पेसल होइन, त्यस्तो त छैन।
मेलिनाको पहिलो त होइन नि कोरिया? कोरिया पहिलो त होइन है मेलिना?
होइन, मेरो यो फिफ्थ हो,
भनेको दुई ठाउँमा चाहिँ कार्यक्रम छ, पाँचौँ पटक हजुर कोरिया जाँदै हुनुहुन्छ।
फिफ्थचोटि। हजुर, यो चाहिँ पाँचौँ पटक हो र बुसानमा चाहिँ योसँग दोस्रो पटक हुन्छ, सोलमा चाहिँ तेस्रो पटक हुन्छ।
जस्तो कोरियाको चाहिँ स्पेसल त्यहाँ गएर चाहिँ अलिकति भुल्न नसक्ने कुराहरू के के पाउनुभयो फेरि जाँदै?
भुल्न नसक्ने विशेष गरी त्यहाँको मलाई वेदर मनपर्छ, अनि त्यहाँको मेकअप सामानहरू एकदमै मनपर्छ होइन, त्यहाँको लुगाहरू हुन्छ नि, ड्रेसहरू एकदम राम्रो पाउँछु म।
त्यही ड्रेस त होइन नि आज कोरिया।
त्यही त होइन, त्यही होइन, त्यही होइन।
अब धेरै कति झोला लिएर आउनुहुन्छ त अब मेकअपको सामान प्लस ड्रेस?
Let's see, अब कति पाइन्छ ल्याउनलाई म ल्याउँछु।
हामीले चाहिँ मेलिनाजीको यो फेसको यो राज थाहा पायौँ कि उहाँले चाहिँ सबै सामान चाहिँ कोरियाको।
होइन, त्यस्तो त नै, त्यस्तो त होइन, कुनै कुनै मात्रै, कुनै कुनै मात्रै।
आज भर्खर तपाईँको एउटा गीत पनि लन्च भयो, एक कान दुई कान मैदान भन्ने होइन। सो निकै नै हुन्छ नि सर्ट टाइममा धेरैजना दर्शकले, आज मात्रै रिलिज भयो तर धेरैजनाले मन पराइरहनु भएको छ होइन।
हजुर, राम्रो रेस्पोन्स।
पर्सनली कस्तो लाग्यो हजुरलाई त्यही भिडियो हेर्दाखेरि चाहिँ?
भिडियो त एकदमै राम्रो बनाउनु भएको छ दिपक दादाले होइन, सबैजना उत्तिकै राम्रो देखिनु भएको छ। म चाहिँ आफू त्यहाँनिर देखिन पाइनँ है, तैपनि एकदमै राम्रो चाहिँ लाग्यो। म अघि गएको थिएँ त्यहाँ प्रिमियरमा पनि, धेरै राम्रो लागेको छ र जति राम्रो रेस्पोन्स दिइरहनु भएको छ त्यो सबैको लागि धेरै धेरै thank you हाम्रो सम्पूर्ण अडियन्सलाई।
अलिकति सुन्न पाइन्छ नि हामीले अब सुनेको है एक लाइन त।
यहाँ त, यहाँनिर।
एक लाइन त सुन्नु पर्यो।
ए ओके। बात गर्न साह्रै सिपालु, अल्लाह रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। Thank you.
Okay, thank you so much. र यो 2 हप्तामा के चाहिँ मिस गर्नुहुन्छ नेपालको?
2 हप्ता भन्दा पनि 1 हप्ता मात्रै हो। मिस त अलवेज मिस हुन्छ नेपाल त, त्यति धेरै टाइमको लागि जाँदै छैन नि त, सो फर्किहाल्छु।
एक हप्ता पनि हुन्छ नि।
फर्किहाल्छु, सो त्यस्तो हुन्न।
मेलिनाजी चाहिँ एकदम एक्साइटेड हुन्छ, उहाँले पक्कै भयो अघि नै भनिसक्नु कोरियामा चाहिँ उहाँलाई अब एकदम मनपर्छ जानलाई, यो चाहिँ फिफ्थ भनिसक्नुभयो। सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा thank you so much सबैजनालाई। त्यही हो, जति माया दिइरहनु भएको छ अहिलेसम्म होइन, यति छोटो समय 4 वर्षदेखि यता होइन, thank you so much सबैजनालाई। र आजको गीतलाई जति धेरै राम्रो रेस्पोन्स दिइरहनु भएको छ त्यसलाई पनि, त्यसको लागि पनि धेरै धेरै thank you. अहिले चाहिँ एकदम हतार भएको अवस्था छ कि, so
Thank you,
okay, thank you so much, thank you, bye.
bye bye.